नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल साउन 16 गते बुधबार गोरखापत्र दैनिकी अन्तर्गतको लोकसेवा परीक्षालाई लक्षित गर्दै ज्ञानसागरमा हरेक बुधबार वस्तुगत प्रश्नोत्तर साथसाथै विषयगत प्रश्नोत्तर प्रकाशित हुने गर्दछ। सोही अन्तर्गतको विषय वस्तुगत प्रश्नोत्तर लिएर आजको यो भिडियो सामग्री तयार पारिएको छ। हस्त सुरु गरौँ आजको प्रसङ्गबाट। आज गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ 98औँ स्थानमा। सन् 2023मा नेपाल 103औँ स्थानमा रहेको थियो। हेनले पासपोर्ट इन्डेक्स 2024का अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीमा पहिलो स्थानमा भने सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकहरू विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्दछन्। त्यस्तै शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरूको नामाङ्कन यसरी गरिएको छ। सबैभन्दा पहिलो भनेको सिङ्गापुर भइहाल्यो, जसले 195 देशमा फ्री भिसा उपलब्ध गराएको छ। त्यस्तै दोस्रोमा भने फ्रान्स, जर्मनी, इटाली, जापान र स्पेन रहेका छन्, जसमा 192 देशमा फ्री भिसा उपलब्ध भएको छ। त्यस्तै तेस्रो स्थानमा रहेको छ Australia, Finland, Ireland, Luxembourg, Netherland, दक्षिण कोरिया र स्विडेन, जसको 191 देशमा फ्री भिसा उपलब्ध भएको छ। त्यस्तै चौथो स्थानमा रहेको छ Belgium, Denmark, New Zealand, Norway, Switzerland, बेलायत, जसले 190 देशको फ्री भिसा पाएको छ। त्यस्तै पाँचौँ स्थानमा रहेको छ अस्ट्रेलिया, पोर्चुगल, जसले 189 देशमा फ्री भिसा पाएको छ। त्यस्तै जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो भन्ने जनाउँदछ। यो सूचाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ लीलादेवी गर्तौला। उनी विक्रम सम्वत 2081 साल साउन 10 गते नियुक्ति भएकी हुन्। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याग्लुङमा जन्मिएकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। उनले शाखा अधिकृत भने 2052 सालमा नियुक्ति भएकी थिइन्। त्यस्तै उपसचिव 2063 साल, सहसचिव 2070 साल भने सचिव 27 कार्तिक 2077 सालमा नियुक्ति भएकी थिइन्। त्यस्तै निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। त्यस्तै 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा कहिलेदेखि सुरु भएको हो? उत्तर रहेको छ सन् 2024 जुलाई 26देखि अगस्त 11 सम्म सञ्चालन हुनेछ। यो भने फ्रान्सको पेरिसमा भइरहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, the सिप्रट अल अफ नामक कृतिका रचनाकार को हुन्? उत्तर रहेको छ मन्टेस्क्यू। डिभाइन कमेडी दाते, त्यस्तै freedom from fear Aung San Suu Kyi, त्यस्तै the prince भनेर निकोलो मेकियावेली, त्यस्तै मेटाफिजिक्स भनेर अरस्तु, सोसियल कन्स्ट्राक्ट जिनज्याक रुसो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ जुलाई 29मा। 2024को नारा भने कार्यका लागि आह्वान रहेको छ। त्यस्तै विश्व बाघ दिवस सन् 2011देखि मनाउन थालिएको हो।
अर्को प्रश्न रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? उत्तर रहेको छ विष्णुगुप्त। त्यस्तै अर्को प्रश्न रहेको छ, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? उत्तर रहेको छ सुनसरीमा। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? उत्तर रहेको छ प्राध्यापक डाक्टर शिवराज अधिकारी। उनी विक्रम सम्वत 2081 साउनमा नियुक्ति भएका हुन्। प्रेमप्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? उत्तर रहेको छ गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्जका हुन्। पुरस्कार राशि उनले भने 51,111 रुपियाँ। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला को हो, कुन हो? उत्तर रहेको छ मुस्ताङ। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपालीलाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? उत्तर रहेको छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। 108 देशमा 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीमध्ये विभिन्न चरणमा छनौट 6 जना विद्यार्थी छानेका थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959देखि रोमानियाबाट सुरु भएको हो। नेपाल सन् 2017मा ब्राजिलमा सम्पन्न 58औं प्रतियोगिताबाट सहभागिता मनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीहरूबीच हुने यो प्रतियोगिता 66औं संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? उत्तर रहेको छ बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिता उपाधि कसले जित्यो? श्रीलङ्का। त्यस्तै उपविजेता भने भारत, जुन प्रतियोगिता भने सन् 2024 जुलाईमा सम्पन्न भएको थियो। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। उपाधि विजेता श्रीलङ्काले चमारी अटापटु प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेकी हुन्। उनले सर्वाधिक 304 रन जोडेकी छन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर भारतीय दीप्ति शर्मा हुन्। उनले 5 खेलमा 10 विकेट हात पारेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? उत्तर रहेको छ पिजन पत्रिका। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? उत्तर रहेको छ विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा खोलिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गरियो? उत्तर रहेको छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर रहेको छ साङ्घाई, चीनमा। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रमसम्म 2018 साल जेठ 9 गतेबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? उत्तर रहेको छ फुङ्चु नदी। त्यस्तै आज गोरखापत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? उत्तर रहेको छ सन् 2023 मार्च 4मा। सन् 1982को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिइएको छ। सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवंशिक स्रोतको संरक्षण प्राप्त, आम्दानी सबै पक्ष मुलुकबीच बाँडफाँड लगायतमा केन्द्रित रहेको छ। त्यस्तै सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नुपर्ने रहेको छ। हस्त,